ल मेरो कुरा छ है, अब एउटा उहाँको हजुर कुरा सिद्धियो है, हजुर कुरा सिद्धियो नि।
तपाईँ
अब यो अर्थ मन्त्रालयबाट यो अहिलेको बजेट लिएर आउने अर्थ सचिव उहाँ नै हो कि अर्को हो? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी कार्यान्वयन हुन्छ?
ल त्यो ठिक छ। को ल अहिले ल हुन्छ,
यो चाहिँ शासन सत्ता कसरी पख्नु
त्यो मिलाउला, त्यो म हेरौँला।
हजुरको कुरा छुट्टै सुनौँला है हजुरको कुरा।
न, पख्नुहोस् न, पख्नु राजा, पख्नुहोस्, हाम्रो छ कुरो यहाँ। किन 77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो, सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अहिले।
पख्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु म, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवासीय, हाम्रा गाउँले त उहाँ चाहिँ फेक्टरीहरूका बाटाघाटा
ल थानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यकर्ता।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै कसो त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
अहिले म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ? फेर्नुपर्छ। यहाँ पख्नुहोस्, पख्नुहोस् दादा, पख्नुहोस्, कस्तो कुरा हो?
ल ल
त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले जुनले अगुवा छ उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्र काम गर्ने।
ल
यो कार्यक्रम यही सकिएको निवेदन गर्दछु।
किन धकेल्नु भयो मलाई?
हस्।
किन धकेल्नु भयो मलाई? मेरो यहाँ छैन, यहाँ मेरो देश हो कि होइन यो?
ल हुन्छ,
मेरो देश हो कि होइन यो?
ल हुन्छ,
भन्नु त।
ल हजुर शुभ नाम के?
शालिग्राम पौडेल पर्वत।
ए।
यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के अनुभव? 7वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि यहाँ? यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन।